गुड मर्निङ भैरवा। अब नयाँ वर्ष लाग्दैछ केही घन्टापछि। अहिले विशेष भैरवा नारायण स्थानतर्फ बिहानको अब नयाँ वर्ष सुरु हुँदैछ केही वर्ष घन्टापछि। नयाँ वर्षको सबैलाई शुभकामना। गुड मर्निङ भैरवा, सबैको भैरवा हामी नयाँ वर्षको शुभकामना छ सबैलाई है। भैरवाबाट हामी नयाँ वर्षमा अब प्रवेश गर्दैछौँ केही घन्टापछि। नयाँ वर्षको सबैलाई शुभकामना। विशेष यो मर्निङ वाक ग्रुपको रोजाइको स्थल सन्चै हुन्छ। अहिले विशेष बिहानको सूर्योदयसँगै हामी देख्दैछौँ मर्निङ वाक ग्रुपका संस्थापक अध्यक्ष विजेश सागरजी अहिले बिहानको मर्निङ वाकमा प्राकृतिकलाई आफ्नो पानीहरू दिँदै हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
Good morning.
Good morning.
यो झलप्पा। कस्तो फिल गर्नुहुन्छ दाजु, यसरी बिहान बिहान रमाइराख्नु भएछ फुलहरूमा पानी?
शरीरको लागि, स्वास्थ्यको लागि बिहान हिँड्नु अनिवार्य छ, राम्रो छ, हिँड्न सक्नेलाई राम्रो छ। म त्यही राम्रै अनुभव गरेको छु।
मर्निङ वाकतर्फको नयाँ वर्षको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ नगरवासीहरूलाई?
नगरवासी मात्रै होइन, देशैभरिलाई देशमा शान्ति सुरक्षा शान्ति होस्, अमन चैन कायम होस्। नेताहरूमा हाम्रा अहिले नयाँ युवाहरूमा जोस जाँगर मात्रै होइन, काम गर्ने एउटा गम्भीरता गम्भीरपन पनि आओस्, कहीँ कतै खोट नहुने गरी सबैसँग सल्लाह गरेर पूर्व प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री, अन्य मन्त्रीहरूले गृहमन्त्रीले पूर्व गृहमन्त्री, रक्षा मन्त्रीले पूर्व रक्षा मन्त्री, अर्थमन्त्रीले पूर्व अर्थमन्त्रीहरू लगायत जति पनि हाम्रा निकायहरू छन् ती सबैका मन्त्रीहरूले पूर्व सम्पूर्ण मन्त्रीहरू सम्पूर्ण आफ्नोभन्दा अगाडिका पदाधिकारीहरूसँग सम्पर्क गरेर कसरी देश सञ्चालन गर्ने, कसरी गर्ने भन्ने कुरातिर हाम्रो चाहिँ लागुन्।
अब नयाँ
र यो नयाँ वर्ष 83ले 82ले उथल पुथल भएको यो देश, यो 82मा 3वटा प्रधानमन्त्री पायौँ हामीले। एकजना केपी ओली भइहाले, उहाँ जनताबाट अब दस्त हुनुभयो। त्यसपछि गएर सुशीला कार्कीजी, उहाँले निर्वाचन गराएर युवाहरूलाई देश सुम्पिनु भएको छ। युवाहरूले देश राम्रो होस् गरोस् भनेर जनताहरू चाहन्छन्, नेपाली जनता र नेपाली जनता र सबै नेपालीहरूमा नयाँ वर्ष 2083 को पावन उपलक्ष्यमा आज
यो नेवा खलाबाट पनि कुनै नयाँ वर्षमा यसपालि केही कार्यक्रम छ कि कसो?
मैले छ भनेको सुनेको छु। भोलि बिहान 9 बजे त्यहाँ कार्यक्रम आउनु होला नेवा खलामा।
ए नेवा खलामा। Thank you so much दाजु।
तपाईँले यसरी गरेर राख्नुहुन्छ, प्रत्येकलाई सचेतनाको रूपमा हो यो है, गर्नुपर्छ। हाम्रो कर्तव्य, हामीले जे सक्ने त्यही
गर्ने। दर्शकवृन्द, अहिले हामी मर्निङ वाक ग्रुपका वरिष्ठ संस्थापक अध्यक्षज्यू यसरी मठ मन्दिरमा फुलहरूमा पानी दिइराख्नु भएको छ। उहाँको केही समय हामीले केन्द्रित गर्न सफल भयौँ आज भैरवाबाट। उहाँलाई पनि नयाँ वर्षको शुभकामना टक्राउँदैछौँ। हामीसँग बनिराख्नुहोला। अहिले विशेष हामी नारायणी स्थान मन्दिरतर्फको छायाङ्कन गर्ने क्रममा हामी अहिले मर्निङ वाक ग्रुपका विशेष संस्थापक प्रबुद्ध व्यक्तित्व विजय सागरजीसँग हामी सम्पर्क गऱ्यौँ। यहाँ मर्निङ वाक ग्रुपको विशेष रचनात्मक कामहरू पनि हुने गर्छ नगरभित्र। अहिले नयाँ वर्षमा नयाँ उमङ्ग, नयाँ फुलहरू फुलाओस् भनेर यहाँ मर्निङ वाक ग्रुपबाट पानी अनि छर्किने, सफाइ गर्ने, यस रचनात्मक कामको लागि साहित्यिक क्षेत्रको पनि निकै ठुलो भैरवामा योगदान छ। हामी उहाँलाई आगामी दिनमा पनि सम्पर्कमा ल्याउने नै छौँ। अहिले हामी भैरवाको नारायण स्थानबाट यो नयाँ वर्षको शुभकामनासहित हामी यहाँलाई भैरवाबाट यो न्यानो सुप्रभातको टक्राउँदैछौँ। दाजु नमस्कार।
नमस्कार।
के सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ।
दह्रो चल्दैछ मर्निङ वाक?
होइन, यस्तै गर्नुपर्ने जति गरिन्छ त्यति गर्नु पर्यो।
जस मर्निङ अनि के भन्न चाहनुहुन्छ त अब मर्निङ वाक ग्रुपको तर्फबाट?
के को लागि?
नयाँ वर्षको लागि।
नयाँ वर्ष अरू वर्षभन्दा विशेष र राम्रो सफल होस्, सबैको चाहिँ सुस्वास्थ्य होस्। तर चाहिँ यो लडाइँले गर्दाखेरि अलिकति स्वास्थ्य र यो कृषिजन्य वस्तुहरूमा त्यसको असर अहिले पनि परिरहेछ। बोट बिरुवा फलफुलहरूमा तत्काल लडाइँ बन्द हुनुपर्ने अवस्था हो, तर चाहिँ मिलिरहेको अवस्था छैन। नयाँ वर्ष त्यति सहज होला जस्तो चाहिँ लागिरहेको छैन।
तर आशा राखौँ।
आशा त जहिले पनि जीवनै आशा हो, आशा त राख्नै पर्यो।
Thank you so much. बिहान बिहान रेडियो पनि सुन्नुहुन्छ, कुन समाचार सुन्नुहुन्छ?
हस्, नमस्कार। रूपन्देही एफएम।
रूपन्देही लोकल समाचार राम्रो लाग्छ?
लोकल समाचार राम्रो भन्दा नि सही तरिकाले आउँछ, प्रस्तुति हुन्छ।
ए, Thank you so much. जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउन।
बाबुराम केसी, म सिनपा 8 बिपी पथमा बस्छु।
ए,
यो बिएमजी ग्रुपको म सदस्य।
Thank you so much.
हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, अहिले हामी मर्निङ वाक ग्रुपका प्रबुद्ध व्यक्तित्वहरूसँग यस मठ मन्दिरका आसपास हामी देखिरहेको छौँ। कोही आफ्नो स्वास्थ्यको लागि व्यायाम गर्दै हुनुहुन्छ भने कोही पानी अनि छरिराख्नु भएको छ मन्दिरमा। निकै रमाइलो हुन्छ बिहान बिहान यहाँको वातावरण, यहाँको दृश्य, गार्डनहरू निकै रमाइलो छ। भैरवा नारायण थान मन्दिरको विशेष सरसफाइ, सहयोगी हातहरू पनि निकै बेला बेलामा यस मठ मन्दिरमा प्रदान भएको हामी देख्छौँ। निकै रमाइलो दृश्यहरू छ, शान्त छ वातावरण छ। हामी मर्निङ वाक ग्रुपका संस्थापक लगायत सदस्यहरूसँग पनि सम्पर्क गऱ्यौँ आज भैरवामा। हामी आगामी दिनमा पनि यहाँका विषयका सम्पूर्ण गतिविधिका जानकारी दिइ नै राख्नेछौँ। अहिले हामी नारायण स्थानको गार्डनतर्फको गतिविधि छायाङ्कन गर्दैछौँ, साथै मठ मन्दिरमा भएको सम्पूर्ण जानकारी पनि भैरवाबाट दिँदैछौँ। हामीसँग बनिराख्नुहोला। सुप्रभात। भैरवा नारायण स्थान मन्दिरमा यसरी मर्निङ वाक ग्रुपले आफ्नो सहयोगी हातहरू प्रदान गरेको हामी देख्छौँ बिहान बिहान यहाँ। आज नयाँ वर्ष, अब केही घन्टापछि नयाँ वर्ष नेपालमा सुरु हुने भएकोले हामी के छ त मर्निङ वाक ग्रुप लगायत मठ मन्दिरको यसो छायाङ्कन गर्ने क्रममा मर्निङ वाकले आफ्नो सहयोगी हातहरू प्रदान गरेको हामी देख्दैछौँ। यहाँ निकै शान्त माहौल छ नारायण स्थान मन्दिरमा। विशेष यो मर्निङ वाक ग्रुपको रोजाइको स्थलको रूपमा यस मन्दिरलाई हामी।